छोडिनु भयो भने के गर्नुहुन्छ? नावहरू लिन थाले। मानिसहरूले भने यो मान्छे बोला, कता पानी आउँछ, सोच्दैन सोचेको कुरा। तर नोआलाई थाहा थियो परमेश्वरले यो काम गर्नुहुन्छ। आमेन। आज हामीलाई पनि प्रियहरू, संसारको मान्छेले यो शनिबार किन सङ्गति जान्छ, नगए नै भयो, पैसा कमाउन शनिबारको दिन त बिजनेस गरेर भन्छन् होला कतिजना, भन्छन् पनि, किनकि उनीहरूलाई थाहा छैन कि परमेश्वरको त्यो दिन। नोआलाई मात्र थाहा थियो त्यो 40 दिनको त्यो महासङ्कट आउँदैछ अनि सबै मान्छेहरू नाश हुनेछ, सबै मानिसहरूलाई को न्याय हुनेछ, सबै जन्तुको न्याय हुनेछ, सबै सृष्टिको न्याय हुनेछ। नोआलाई मात्रै थाहा। जब उनले प्रचार गरे कसैले पनि सुनेन। बाइबलले के भन्छ? जबसम्म मानिसहरूलाई बगाएन नि तबसम्म सुसमाचार सुनेन। नोहा यति आज्ञाकारी भए, मानिसहरूले गिल्ला गर्दा गर्दै पनि, मानिसहरूले ब्याकबाइटिङ गर्दा गर्दै पनि, मानिसहरूले खिल्ली गर्दा गर्दै पनि परमेश्वरको आज्ञा पालन गरिरहे। जब उनले जहाज बनाइसके, सबै जोडीका पशु पक्षीहरू त्यो भित्र आए अनि उनका आफन्त मानिसहरूले अझै उनले सुसमाचार प्रचार गरेका छन् कि जाउँ हामी जहाजभित्र, अब यो संसारलाई परमेश्वरले न्याय गर्दै हुनुहुन्छ। कसैले सुने, सबैजना उनको परिवार जहाजभित्र गयो। जब जहाजको ढोका बन्द भयो, बाइबलले के भन्छ? आकाशका मूलहरू फुटे, आकाशका ढोकाहरू खुलिए, त्यहाँ पानीहरू वर्षा हुन थाल्यो। त्यो पानी बढ्दै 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 आयो। जब समुद्र र पहाडहरू भरिँदै गए अनि मानिसहरूले जब मृत्यु नजिक देखे त्यो बेलामा ढकढकाए। नोआले भनेको छ, यो ढोका परमेश्वरले बन्द गर्नुभएको छ, अब खोलिँदैन। उनी त्यो प्रकारले एकदमै आज्ञाकारी भए। कसैले नपत्याउँदा पनि, कसैले विश्वास नगर्दा पनि उनले विश्वास गरे। त्यो शून्यतामा उनले विश्वास गरे। अनि उनी अन्तिम समय त्यो जहाज पानी नआउने दिनसम्म नै आज्ञाकारी भएर विराट जहाज बनाए। सबै पशु पन्छी अट्ने है। यो बाइबलले भन्छ 150 दिनसम्मलाई खानेकुराहरू, स्टोर गरेको कुराहरू, त्यहाँ पशु पन्छीहरू बसेको कुराहरू, मानिसहरू रहेको कुराहरू हामी देख्न सक्छौँ। हामी विचार गरौँ त्यो कति धेरै मेहनत लाग्यो, कति व्यवस्थापन गर्न समय लाग्यो होला। यतिको परिवारलाई एक हप्ता हिमालय जीवन मण्डली यो भित्रै राखेर खुवाऊ भन्यो भने यहाँ कति समस्या, कति चुनौती हो नि। हेर्नुहोस् त, 150 दिन 8जना परिवार मात्र होइन, त्यहाँ धेरै पशु पन्छीहरू छन्। है, त्यो ठुलो जिम्मेवारी नोआले गर्न सके। त्यो चाहिँ परमेश्वरको अनुग्रहमा र उहाँको आज्ञाकारितामा रहेर मात्रै हो। र त्यो कारण त्यो समयमा चाहिँ त्यो ठुलो जलप्रलयबाट चाहिँ उनी बाँच्न सफल भएको छ। यो पहिलो खण्डबाट च्यालेन्ज हाम्रो निम्ति के छ भन्दाखेरि प्रियहरू, तपाईँ मेरो निम्ति पनि यो समय आउँदैछ। कहिलेकाहीँ हामीलाई लाग्छ प्रभुको दिन नजिक आउँदैछ, हामी विचार गरौँ है, अब हामी प्रार्थना गर्ने समय आएको छ, अब हामी वचनलाई सुन्ने समय आएको छ भनेर हामीले प्रचार गर्यो भने हामीलाई गिल्ला गर्छ, हाम्रा कुरा विश्वास गर्दैनन्। प्रिय, तपाईँको घरमा सङ्गति राख्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्यो भने त्यो पनि विश्वास गर्दैनन्। अहिले त विश्वासीहरू यतिसम्म ज्ञानी, यतिसम्म माथि गइसक्यो कि पास्टरको आवश्यकता पर्दैन, अगुवाको आवश्यकता पर्दैन, त्यो बाटोतिर गयो कि जस्तो लाग्छ। म नै सबै कुरा जानेको छु, बुझेको छु। अहिलेको जेनेरेसन त झन् अब त्यो धेरै कुरा बुझेको जस्तो त्यो भइसक्यो, अगुवाई गर्ने मान्छेको खाँचै पर्दैन जस्तो भइसक्यो। प्रिय, आज संसार यति दुष्टताले, यति अधार्मिकताले भरिँदै गइरहेको अवस्था छ। यो समयमा परमेश्वरको वचन सुन्नु, उहाँसँग आज्ञाकारी हुन आवश्यक छ। के थाहा भोलि नोहको दिन जस्तै आयो भने, है?
तपाईँले हेर्दा तपाईँको साथी प्रभुले उठाउनु भयो, तपाईँ छोडियो भने के हुन्छ? तपाईँसँगै बसेको प्रार्थना गरेको साथी लानुभयो, तपाईँ छोडिनु भयो भने के गर्नुहुन्छ? तपाईँसँगै आराधना गरेको साथी प्रभुले लानुभयो, तपाईँ छोडिनु भयो भने के हुन्छ? तपाईँसँगै घर बनाएको साथी।